नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै आवाज युट्युब च्यानल। म छु तपाईँहरूको साथमा तुफान हुने कोसिस र क्यामेरामा हुनुहुन्छ प्रमोद पुजारी परदेशी बाबु। आज फेरि तपाईँहरूमाझ एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला र धेरैभन्दा धेरै सेयर गर्नुहोला। हामीले पनि नचाहँदा नचाहँदै यस्तो घटनाहरू तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। हामीलाई पनि रहर कहाँ नभएको हो र कुनै नेपालीहरू परदेशमा आएर सफलता चुमेको, सफलता हासिल गरेको, कास त्यस्तै भइदिए। तर विडम्बना तपाईँहरूमाझ हामीले त्यस्तो भिडियोहरू प्रस्तुत गर्न सकिरहेका छैनौँ। हामीले विगतमा भोजराज कुमालको भिडियो तपाईँहरूमाझ प्रस्तुत गरेका थियौँ। तपाईँले उहाँलाई धेरै माया गरिदिनु भयो, धेरै साथ दिनुभयो, धेरै सहयोग गर्नुभयो। सम्पूर्ण मनको धनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यो भिडियो हेरिसकेपछि हामीलाई समाजसेवी दाजु एम तामु दाजुबाट खबर आयो, एउटा भाइ पनि सोही हस्पिटलमा हुनुहुन्छ र उहाँलाई धेरै नेपालीहरूको मायाको खाँचो छ भनी खबर गर्नुभयो। र उहाँको अनुरोध सुनि हामी पनि उहाँको अवस्था नबुझी बस्न सकेनौँ र हामी उहाँलाई भेट्न पुग्यौँ। उहाँको त्यस्तो अवस्था देखेर हामी एकछिन निशब्द भयौँ। हाम्रो मन भक्कानिएर आयो। हामी केही बोल्न सक्ने अवस्थामा थिएनौँ र हामीले एकछिन आफूलाई सम्हाली उहाँसँग केही कुरा गर्ने कोसिस गऱ्यौँ। उहाँको जीवनमा कसरी यस्तो घटना घट्यो। र यो भिडियो बनाउँदै गर्दा हामीले पनि विभिन्न समस्याहरूसँग सामना गर्नु पर्यो, किनकि यहाँ यस्तो खालको कुनै पनि भिडियो बनाउन मनाइ छ। र पनि हामीले आफूलाई रोक्न सकेनौँ। उहाँको अवस्था सम्पूर्ण नेपाली माझ नपुर्याई हामी बस्न सकेनौँ, किनकि उहाँलाई धेरै सहयोगको खाँचो छ, धेरै मायाको खाँचो छ। उहाँलाई चाँडै नेपाल पठाउँदै रहेछ र उहाँ धेरै निराश हुनुहुन्छ, किनकि उहाँ घरको एक्लो सन्तान, एक्लो छोरा, म नेपाल गइसकेपछि मेरो उपचार कसले गर्ने, म कसरी बाँच्ने, यसरी जिउँदो लास बनेर कतिन्जेल बाँच्ने, मेरा ती बुढा बाबुआमाको आँखामा आँसु हेरेर म कसरी बाँच्न सक्छु, म कसरी जिउन सक्छु भनेर निराश हुन्छन् सतीश। आउनुहोस्, हामी उहाँसँग केही छोटो कुरा गरेका छौँ। विभिन्न समस्याहरू बावजुद पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। धन्यवाद।
स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँको शुभ नाम?
नमस्कार, मेरो नाम सतीश कुमाल, मध्यबिन्दु नगरपालिका, नवलपुर 11 द्वारदा अरुणखोला घर।
सतीश कुमार। 11 द्वारदा अरुणखोलाको हुनुहुन्छ है।
हजुर।
अनि कति भयो तपाईँ साउदी आउनुभएको?
म आएको 19 महिना भयो, 10 महिनामा चाहिँ एक्सिडेन्ट भएको।
10 महिना। तपाईँ आएको 10 महिना बित्दा एक्सिडेन्टमा पर्नुभयो है।
एक्सिडेन्ट भएको, हजुर। हजुर।
कसरी यो एक्सिडेन्टमा पर्नुभयो तपाईँ?
बाइक डेलिभरीमा काम गर्थेँ, बर्गरहरू पिज्जाहरू छोड्न जान्थेँ, अनि त्यसमै जाँदा जाँदै कारले हानिदिएको ट्राफिक सिग्नलमा, रेड सिग्नल तोडेर।
हजुर। तपाईँ विगत 10 महिनादेखि हस्पिटलको बेडमा हुनुहुन्छ।
हजुर, 10 महिनादेखि हस्पिटलको बेडमा छु।
तपाईँले त्यो एक्सिडेन्ट हुँदामा तपाईँ कस्तो अवस्थामा हुनुहुन्थ्यो, तपाईँलाई केही थाहा छ?
म एकदम एक्सिडेन्ट हुँदाखेरि चाहिँ आधी घन्टासम्म चाहिँ म होसमा थिएँ। होसमा हुँदाखेरि चाहिँ यो भाग चाहिँ पुरै उछिट्यो थियो, एकदम नाजुकै थियो अवस्था, बाँच्दिनँ होला जस्तो लाग्थ्यो।
है।
हजुर।
अनि तपाईँ कति समयमा, कति बेला थियो साउदी टाइममा, साउदी समयअनुसार कति?
एक्सिडेन्ट भएको लगभग 10:30 बजीतिर, साउदी टाइममा 10 बजे 10:30मा चाहिँ एक्सिडेन्ट भएको।
हजुर, कति? साउदी समय 10:30मा चाहिँ एक्सिडेन्ट भयो है।
हजुर। हजुर।
रातिको समयमा आउनु गर्नुहुन्थ्यो, नाइट ड्युटी सिफ्ट थियो तपाईँको।
हजुर। हजुर, नाइट ड्युटी सिफ्ट।
तपाईँ एक्सिडेन्ट भएको आधी घन्टासम्म चाहिँ तपाईँ होसमै हुनुहुन्थ्यो।
हजुर, म होसमै थिएँ।
अनि त्यसपछि तपाईँ बेहोस हुनुभयो।
बेहोस हुनुभयो।
अनि
अनि एउटा साइन चाहिँदो रहेछ, नेपालीको साइन, यहाँ चाहिँ मान्छेलाई बचाउनको लागि। त्यो दाइले चाहिँ साइन राखिदिनु भयो, रुकमान पटेल दाइले। अनि साइन लगाइदिनु भयो र त्यसको 3 महिनापछि चाहिँ होसमा आएको म।
जस कुनै एउटा मान्छे चाहियो, ग्यारेन्टर मान्छे चाहियो।
हजुर, ग्यारेन्टर मान्छे चाहिँदो रहेछ यहाँ चाहिँ।
तपाईँ पहिलोचोटि परदेशिनु भएको थियो?
हजुर, पहिलोचोटि आएको।
पहिलोचोटि आउनुभएको थियो। तपाईँ नवलपुर जिल्ला, द्वारदा गाउँ,
हजुर, नवलपुर जिल्ला, मध्यबिन्दु नगरपालिका, द्वारदा।
द्वारदामा। अनि तपाईँ 3 महिनासम्म होसमा हुनुहुन्थेन। अनि त्यो समयमा तपाईँको परिवारहरूलाई कसरी खबर पुगेछ?
हजुर, होसमा थिएँ। एउटा त्यही कम्पनीको दाइ हुनुहुन्थ्यो, नेपाली दाइ रुकमान पटेल। त्यो दाइले चाहिँ सबैलाई पुर्याइदिनु भएको, ल छोरो ठिक छ, छोरो ठिक छ अनि राम्रो हुन्छ, राम्रो हुन्छ भन्दा भन्दै नभएर बिस्तारै यतिसम्म चाहिँ भएको।
अहिले चाहिँ जे होस् यतिको हेर्न लायकको छ।
हेर्न लागेको छ, हेर्न लागेको चाहिँ के हुने हो र, अब गाह्रै छ। यो चाहिँ पुरै दिसाको थैली यहाँदेखि, अनि पिसाबको पाइप चाहिँ यहाँदेखि, दुईवटा पिसाबको पाइप हालेछ।
दुईवटा पिसाब पाइप हालेछ है।
हजुर।
यस्तो अवस्था छ है। तपाईँको घरमा कतिजना हुनुहुन्छ?
घरमा मम्मी बाबा अनि म मात्रै एक्लो छोरो।
तपाईँ एक्लो छोरो हुनुहुन्छ है।
हजुर।
बाबा आमाको बुढेसकालको सहारा, सपना, बाबा आमाको केही सपना, आफ्नो केही सपना बोकेर परदेशिनु भएको थियो।
हजुर। हजुर। हजुर।
आज यस्तो अवस्थामा हस्पिटलको बेडमा बस्नुपर्दा ती बुढाबुढी बाबा आमालाई कस्तो भयो होला
अब त्यो त मम्मी बाबा हो, दुःख फिल त भइहाल्छ।
है? तपाईँले कसरी सम्झाउनु भयो उहाँहरूलाई?
अब यस्तै छ जिन्दगी, जे हुनु भइसक्यो, नआत्तिनु, बिस्तारै सन्चो हुन्छ, सबै कुरो ठिक हुन्छ भनेर चाहिँ अब सम्झाइरहेको छ।
तपाईँको दाजुभाइ दिदीबहिनी कोही हुनुहुन्न?
दुईवटा दिदी हुनुहुन्छ, दुईवटा दिदीको बिहा भइसक्यो।
दुईवटा दिदी हुनुहुन्छ, बिहा भइसक्यो है।
हजुर।
अहिले बुवा आमालाई कसले सम्हाल्नु भएको छ?
बुवा आमालाई त्यही दुईवटा दिदीहरू अनि त्यो छिमेकीको दाजुभाइहरू, तिनीहरूले पनि बेला बेलामा मोटिभेसन दिनुहुन्छ, त्यही हो, अरू त छैन।
तपाईँ नेपालमा के गर्नुहुन्थ्यो नेपालमा हुँदा?
नेपालमा चाहिँ 2 वर्ष 3 वर्ष 2.5 वर्ष पढाएँ, ओल्ड लाइट इङ्ग्लिस बोर्डिङ भन्ने स्कुलमा बोर्डिङमा पढाएँ 2 वर्ष। अनि त्यसपछि भलिबल खेलेर पनि हिँडेँ एकछिन।
तपाईँ एउटा खेलाडी हुनुहुन्छ, कुन स्तरको खेलाडी हुनुहुन्छ तपाईँ?
खेलाडी पनि थिएँ म, जिल्ला स्तरीय बीबाट खेल्थेँ।
जिल्ला स्तरीय बीबाट है।
हजुर।
के कस्तो थियो नेपालको?
त्यस्तो केही पनि थिएन। अब हुन त टिचर पनि थिएँ है, टिचरहरू पनि अब प्राइभेटमा धेरै तलब आउँथेन, आफ्नो छुट्टै सपना हुन्छ नि त, विदेश गएर छुट्टै राम्रोसँग कमाउँछु, एउटा घरबार बसाल्छु भन्ने एउटा छुट्टै सपना हुन्छ। सबै त अब आउन त मन थिएन, बाध्यतै हो, घरको ऋण यताउति अब सबै हेर्दाखेरि चाहिँ एक्लो छोरो धेरै ठुलै जिम्मेवारी हुन्छ नि त।
बाध्यता, जिम्मेवारी,
त्यो कारणले गर्दाखेरि चाहिँ विदेश चाहिँ गएको थिएँ। अब बिस्तारै कमाउनु लाग्थेँ, 10 महिना भएको थियो आएको आउँदाखेरि चाहिँ कमाइ चाहिँ राम्रै थियो।
कमाइ पनि राम्रै थियो।
अहिले चाहिँ एक्सिडेन्ट परेर त्यहाँदेखि घर आइसक्यो नि त, अब छुट्टै छ त्यो।
ठिक छ। तपाईँको उपचार कसले गरिरहेको छ, कसरी हुँदैछ?
अहिले चाहिँ इन्सुरेन्सले गरिरहेको छ, गोसी भन्ने कम्पनीले। अब चाहिँ नेपाल गएर चाहिँ उपचार गर्नुपर्ने हुन्छ। फेरि अब यो पाइपको लागि, यही दिशाको थैलीको लागि कसो मिल्छ भन्ने आश छ।
तपाईँको दिशा पिसाब पनि तपाईँले जुन हामीले फेर्ने ठाउँ हुन्छ, हामीले जुन प्राकृतिक रूपमा हामीले पाएका हुन्छौँ त्योबाट छैन है?
छैन त्योबाट चाहिँ।
त्योबाट छैन है।
एउटा चाहिँ पेटदेखि हालिदिएको छ पाइप यहाँदेखि, अनि एउटा चाहिँ यहाँदेखि तलदेखि हालिदिएको छ। अनि यो चाहिँ जुन यो दिशा गर्ने ठाउँ चाहिँ यो पाइपको थैली चाहिँ यहाँ पाइप र यो थैली चाहिँ योदेखि हालिदिएको छ। यो यहाँदेखि चाहिँ दिशा आउने हो, फुल भयो भने चाहिँ चेन्ज गरिदिन्छ।
दिशा आउने
यो चाहिँ जिन्दगीभर फेरिराख्नुपर्छ।
जिन्दगीभर फेरिरहनुपर्छ।
यसको लागि अब नेपालमा पाइन्छ होला सायद, पैसा नै छ।
हामीले सुनेका छौँ तपाईँलाई अब चाँडै नै नेपाल पठाउँदैछ।
हजुर, नेपाल पठाउँदैछ।
नेपाल पठाएपछि तपाईँको उपचार कसले गर्ने
कसले पैसा छैन, अब कसो हुन्छ, यत्तिकै थन्किएर बस्ने कि कसो हुन्छ थाहा छैन।
है?
अब सकेसम्म कसरी गराउनुहुन्छ।
दर्शकबिन, तपाईँले भन्नुहोला यो मिडियावालाहरूले जहिले पनि सहयोग मात्रै माग्छ। दर्शकबिन, तपाईँको एउटा सानो सहयोगले कसैको जीवनमा धेरै ठुलो पछि अब चाँडै नै उहाँलाई नेपाल पठाउँदैछ। नेपाल गइसकेपछि उहाँलाई उपचारको लागि के भन्न चाहनुहुन्छ देश विदेशमा छरेर रहनुभएका नेपालीहरूलाई?
म अब नेपाल गएर उपचार गर्नुपर्ने हुन्छ। देश विदेशमा जति पनि दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँले चाहिँ जति सक्छ त्यति सहयोग गरिदिनु होला मेरो उपचारको लागि भन्न चाहन्छु म चाहिँ।
तपाईँहरूको सहयोगले जे होस् उहाँको उपचार हुन्छ। नेपालमा पनि उहाँको उपचार हुन सक्यो भने उहाँ निको बन्नुहुन्छ है। उहाँ घरको एकमात्र सपना हुनुहुन्छ, एउटा मात्र छोरो हुनुहुन्छ। कृपया सम्पूर्ण सहयोगी मनहरू जसरी सहयोग गर्दै आउनुभएको छ, हामीले भोजराज कुमालको भिडियो पनि हामीले तपाईँहरूमा अपडेट गरेका थियौँ, राखेका थियौँ, प्रस्तुत गरेका थियौँ। उहाँलाई पनि धेरै नेपालीहरूले देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूले उहाँलाई सहयोग गर्नुभयो। उहाँको घर थिएन, त्यो घर बनाउने सपना पनि तपाईँहरूले पुरा गरिदिनु भएको छ।
यदि सक्नुहुन्छ भने आर्थिक सहयोग गर्नुहोस्, यदि सक्नुहुँदैन भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि ती सहयोगी मनहरूसम्म पुग्न सकोस्। आजको यो छोटो कुराकानीबाट म ओझेल पर्न चाहन्छु। हस्त, धन्यवाद।